तपाईले कहिले यस्तो निर्णय लिँदै देख्नु भएको छ जुन थाहा थियो विनाशतर्फ लैजानेछ? सायद त्यो तपाईको साथी, परिवारका सदस्य वा आफ्नै सन्तान थिए। आजको खण्डले एक युवा राजाको कथा सुनाउँछ जसले बुवाको धार्मिक विरासत त्यागेर राष्ट्रलाई अन्धकारतर्फ डोर्याए। तर यसले अद्भुत सत्य देखाउँछ, हाम्रो सबैभन्दा अन्धकारमय क्षणमा पनि परमेश्वरको दया हामीसम्म पुग्न सक्छ र जीवन रूपान्तरण गर्न सक्छ। यस खण्डको मुख्य कुरा गहिरो छ। परमेश्वरको छुटकाराबाट कोही बाहिर छैन, तर हाम्रा निर्णयको दीर्घकालीन असर पर्छ जसले पुस्तौंसम्म प्रभाव पार्छ। यो सत्य नाटकीय रूपमा स्पष्ट र अर्थपूर्ण ढङ्गले हाम्रो सामु प्रकट हुन्छ। राजा मनश्शे र अगमवक्ता सपन्याहको पश्चातापका लागि अत्यावश्यक आह्वानको कथा खुल्छ। मनश्शे केवल 12 वर्षको उमेरमा राजा बने। हेजेकिया जस्तो धर्मी बुबा हुँदाहुँदै पनि उनले पूर्ण रूपमा फरक बाटो रोजे। धर्मग्रन्थले भन्छ, उनले परमेश्वरले इसरायलभन्दा अघि निकालेका जातिहरूभन्दा पनि बढी दुष्टता गरे। एकछिन त्यसबारे सोच्नुहोस्। उनले आफ्ना बुबाले भत्काएका मूर्ति पूजाका विधिहरू पुनः निर्माण गरे, जादुटोना गरे र आफ्नै छोराछोरीलाई समेत आगोमा बलि चढाए। सबैभन्दा अचम्मको कुरा त उनले मूर्तिहरूलाई परमेश्वरको मन्दिरमै राखे, जुन स्थान एकमात्र साँचो परमेश्वरको आराधनाका लागि समर्पित थियो। परमेश्वर चुप लागेर बस्नु भएन। आफ्ना अगमवक्ताहरू मार्फत उहाँले चेतावनी दिनुभयो कि यस्तो विद्रोहले विनाशकारी परिणाम ल्याउनेछ। म यरूशलेमलाई थाल पुछेझैँ पुछ्नेछु, त्यसलाई पुछेर उल्ट्याउनेछु। सन्देश स्पष्ट थियो, यदि मानिसहरू परमेश्वरतिर फर्किएनन् भने न्याय आउँदै थियो। अब यहीँबाट कथा अनपेक्षित रूपमा मोडिन्छ। जब असुरीहरूले मनश्शेलाई समातेर काँसको श्रृङ्खलामा बाँधेर बबिलोन लगे, त्यहाँ केही अद्भुत भयो। आफ्नो दुःखमा यस दुष्ट राजाले अन्ततः उसले वर्षौं अघि गर्नुपर्ने कुरा गर्यो। उसले आफूलाई विनम्र बनायो र परमेश्वरको कृपा खोज्यो। र परमेश्वरले अद्भुत दयामा उसको प्रार्थना सुन्नुभयो र उसलाई फेरि यरूशलेम फर्काउनुभयो। फर्किएपछि मनश्शेले आफूले पुर्याएको क्षति सुधार्न प्रयास गर्यो। उसले मूर्तिहरू हटायो, सही तरिकाले पूजा पुनर्स्थापना गर्यो र यहुदालाई परमप्रभुलाई सेवा गर्न भन्यो। तर यहाँ एउटा गम्भीर यथार्थ छ। परमेश्वरले मनश्शेलाई व्यक्तिगत रूपमा क्षमा गर्नुभयो, तर राष्ट्रमा पुर्याएको आध्यात्मिक क्षति पूर्ण रूपमा सुधार्न सकिएन। उसको छोरा आमोनले बुवाको प्रारम्भिक वर्षहरूको दुष्ट बाटो पछ्यायो र जनताले अझै उच्च स्थानहरूमा पूजा गर्न जारी राखे। यही अवस्थाले भविष्यवक्ता सपन्याहको शक्तिशाली सन्देशको आधार बनायो। जोसियाको शासनकालमा, जो मनश्शेको नाति थिए, अगमवक्ता सपन्याहले परमप्रभुका दिन आउने चेतावनी दिए, जुन परमेश्वरबाट टाढा भएका मानिसहरूका लागि न्यायको समय हुनेछ। उनका शब्दहरूले त्यो दिनलाई पीडा र चिन्ता, अन्धकार र उदासीले भरिएको दिनको रूपमा स्पष्ट चित्रण गर्छन्। तर यो कडा चेतावनीको बीचमा पनि परमेश्वरले आफूलाई खोज्नेहरूलाई आशा दिनुहुन्छ। हे देशका विनम्रहरू, तिमीहरू सबैले परमप्रभुलाई खोज, तिमीहरू जसले उहाँका आज्ञाहरू पालना गर्छौ। धर्मिता खोज, विनम्रता खोज, सायद तिमीहरू परमप्रभुको क्रोधको दिनमा सुरक्षित रह्यौला। त्यसो भए आज यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? पहिलो कुरा बुझ्नुपर्छ कि हाम्रा निर्णयहरूले केवल हामीलाई होइन, हामीपछि आउने पुस्तालाई पनि असर गर्छ। मनश्शेको कथाले सम्झाउँछ कि अभिभावक र अगुवाहरूले विश्वासयोग्य जीवनको उदाहरण दिन विशेष जिम्मेवारी बोकेका हुन्छन्। दोस्रो, हामीले कहिल्यै पनि कसैलाई परमेश्वरको पहुँचभन्दा बाहिर छ भन्नु हुँदैन। यदि परमेश्वरले मनश्शे जस्तो दुष्टलाई परिवर्तन गर्न सक्नुहुन्छ भने उहाँले आज हामीले प्रार्थना गरिरहेका तिनीहरूको। तेस्रो, हामीले बुझ्नुपर्छ कि परमेश्वरले क्षमा स्वतन्त्र रूपमा लिनुहुन्छ, तर हाम्रो पश्चातापपछि पनि हाम्रा केही कार्यहरूको परिणाम भने बाँकी रहन सक्छ। यसले हामीलाई सुरुबाटै बुद्धिमानी निर्णय गर्न र जब हामी असफल हुन्छौँ तब क्षति सुधार्न मेहनतपूर्वक काम गर्न प्रेरित गर्नुपर्छ। र अन्त्यमा प्रत्येक पुस्तामा परमेश्वरका जनहरूबीच शक्तिशाली पुनरुत्थानको लागि प्रार्थना गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। हरेक पुस्ताले परमेश्वरको प्रकट उपस्थितिलाई जान्नुपर्छ र उहाँप्रति आज्ञाकारी भएर हिँड्नुपर्छ।
सेफन्याहको मूल श्रोता सरह हामी पनि चुनौतीपूर्ण समयमा बसिरहेका छौँ, जहाँ धेरैले परमेश्वरबाट टाढा भएका छन्। परमेश्वरलाई खोज्न र धर्मताको खोजी गर्नुभएको उहाँको आह्वान आज पनि उत्तिकै जरुरी छ। हामीले भिडको पछि लाग्ने कि परमेश्वरप्रति हाम्रो प्रतिबद्धतामा दृढ रहने भन्ने छनौट गर्नुपर्छ। मनश्शे र सपन्याहको अगमबाणीको कथाले हामीलाई साँचो अर्थमा सम्झाउँछ कि परमेश्वरको दया हाम्रो पापभन्दा ठूलो छ, तर उहाँको पवित्रताले तिमी र मलाई विनम्र प्रतिक्रिया माग्छ। तिमी अहिले परमेश्वरसँगै हिँडिरहेछौ वा टाढा छौ, आज नै आफूलाई विनम्र बनाउने दिन हो। उहाँको अनुहार खोज र धर्मताको बाटो रोज। अन्त्यमा यही एकमात्र बाटो हो जसले साँचो जीवन र स्थायी शान्तितर्फ लैजान्छ।